ममता ब्यानर्जी जिन्दाबाद, ममता ब्यानर्जी जिन्दाबाद, गोर्खा हिल टिएमसी जिन्दाबाद, गोर्खा हिल टिएमसी जिन्दाबाद। जय गोर्खा। धन्यवाद।
एलबीज्यू, आज जुन यो कार्यक्रम भयो, यो कार्यक्रममा कुन क्षेत्रमा आउनुभयो तपाईँले और यो क्षेत्रमा कति घर जोइन गरेको तपाईँको नेतृत्वमा?
अहिले अब यहाँनिर हेर्नुहोस्, मेरो नेतृत्वमा होइन, हामी जम्मैको नेतृत्वमा, टिएमसी पार्टीको नेतृत्वमा 65 घरदेखि 70 घरको मतलब उहाँहरूले आएको रहेछ। मतलब 70 घर र मतलब 70 घर चाहिँ मतलब यहाँनिर आज समर्थन भयो, टिएमसी पार्टीमा समर्थन गरेको छ। यो एउटा सानो गाउँमा गाउँ सोलिड चाहिँ गरेको छ।
मतलब यो गाउँमा जति मान्छे छ आजदेखि सबै तपाईँले टिएमसी सामेल गराउनु भयो तपाईँहरू?
टोटल A to Z जति यो गाउँमा जति बासिन्दा थियो टोटलले समर्थन गरेको छ।
लगभग कति घर सामेल भयो आज एलबी राई साहब?
अब 70 घर सामेल भएको छ। आगामी आउने दिनमा उहाँहरूले हामीलाई वचन दिनुभएको छ कि मतलब यो सोलिड इलाका टिएमसीमा आउने वचन दिनुभएको छ।
राई साहब, एउटा कुरा के रहेछ नि, केही
आजको यो कार्यक्रममा सम्पूर्ण ग्रामवासीहरूले
दिन अगाडि पहाडमा एउटा कुरा चल्दै थियो त्रिपाक्षिक बैठक लिएर, त्रिपाक्षिक बैठक ट्राइपार्टाइट मिटिङ वा पिपिएसको विषय लिएर हिजो मात्रै एउटा कुरा मतलब सार्वजनिक भएको छ।
जुन प्रकारले यो प्रोग्राम सफलतापूर्वक साथ दियो, धन्यवाद दिँदै आजको यहाँ सभा यहीँ बर्खास्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
देशका गृहमन्त्री अमित शाह पनि दार्जिलिङको भ्रमणमा आउने एउटा कुरा चल्दैछ। यो विषय लिएर तपाईँ आज डिस्ट्रिक्ट चेयरम्यान हिसाबले केही भन्न चाहनुहुँदैछ?
अब यो विषयमा मलाई केही थाहा छैन र म एउटा पार्टीको अध्यक्ष चेयरम्यान भएकोले गर्दा मेरो पार्टीले के भन्छ त्यसलाई म उयो गर्छु। अब अमित शाहले आएर के भन्छ कसो त्यसलाई त मैले मान्यता दिने कुरा आएन।
जो
अहिले
अहिले तपाईँहरूको मुख्यमन्त्री, राज्यको मुख्यमन्त्री यो महिनामा आउँदैछ, अर्को महिनामा आउँदैछ, भोलि सेप्टेम्बर महिना सुरु हुँदैछ।
हजुर,
मुख्यमन्त्रीको भ्रमण विषयबारेमा तपाईँकोमा विशेष जानकारी कहिले के हुँदैछ?
अब विशेष गरी अहिले हामीलाई मतलब अफिसियल जानकारी आएको छैन, पार्टीको पनि आएको छैन, तर अब अफिसियली चाहिँ आउँछ भनेर सुन्दैछौँ। यदि आइहालेछ, आएको खण्डमा तपाईँहरूलाई हामी अवश्य अवगत गराएको हुन्छौँ र हामीहरू अवश्य मतलब भेटघाट गरेको हुन्छौँ सिएमसँग, मुख्यमन्त्रीसँग।
सिएमसँग तपाईँहरू भेटघाट गर्नुहुन्छ।
हजुर,
तपाईँको यो हप्तामा अझै काहीँ कार्यक्रम, जोइनिङ कार्यक्रम?
अब हेर्नुहोस्, अब यो कन्टिन्यू छ, कन्टिन्यू अब दार्जिलिङ, खरसाङ, कालिम्पोङ र यसले गर्दाखेरि जो हाम्रो नवनिर्वाचित मतलब प्रेसिडेन्ट हुनुहुन्छ शान्ता छेत्री, उहाँ कालिम्पोङ जानुहुन्छ। म दार्जिलिङको कतिवटा समर्थन कार्यक्रममा गएको हुन्छु, उहाँ कालिम्पोङ जानुहुन्छ र त्यसले गर्दाखेरि अहिले हामीले मतलब एकदमै ज्यादा हामीलाई प्रत्येक जग्गाबाट यो समर्थन कार्यक्रम चाहिँ भइरहेको छ।
समर्थन कार्यक्रम भइरहेछ।
हजुर,
आज तपाईँको हेर्नुहोस्, जुन अस्ति दिन एउटा कुरा भन्नुभएको थियो नि, जो बोर्डको विषय लिएर, आज पनि तपाईँको चेयरम्यान साहबले पनि मतलब प्रेसिडेन्ट साहबले पनि भने, शान्ताजीले पनि भने, जो सरकार पनि तपाईँहरूको, एडमिनिस्ट्रेसन पनि तपाईँहरूको, त्यो जनतालाई तपाईँहरूलाई मन मुख फर्काएको थियो जुन यतिरो दिन, अहिले तपाईँले के आशावादी हुनुहुन्छ? जनता तपाईँहरूलाई फेरि दुई हात भरेर दिन्छ यसपालि?
अब हेर्नुहोस्, आशावादी होइन, जुन किसिमले हामी काम कुरो गर्छौँ त्यसमा अवश्य हामीहरू कुनै पनि काम गरेपछि हामीहरू मतलब त्यसको रिजल्ट के हुन्छ त्यो रिजल्ट त पर्खिनु पर्यो र पहिला हामी काम कुरो गरेर जाउँ, उसको बादमा हामी रिजल्ट ल्याउँछौँ। र जुन किसिमको पाहाडमा अहिले हाम्रो पार्टीलाई जुन किसिमको समर्थन चल्दैछ र प्रत्येक दिन यसरी गाउँ गाउँमा समर्थन चल्दैछ, यो पार्टीको लागि हाम्रो पार्टीको एकदमै शुभ सङ्केत हो।
लङभ्यू मध्य बरबट्टेबाट सुरु भएको छ भने भोलि यो कार्यक्रम लङभ्यूको हरेक गाउँमा हरेक ठाउँमा गएर यो कार्यक्रम हुनेछ र लङभ्यूमा अझै धेरैभन्दा धेरै तृणमूल पार्टीलाई समर्थन गर्ने हामीसँग बातचित चल्दैछ र तपाईँहरूलाई भोलिको दिनमा अझै योभन्दा बढी जनसमर्थन हामी समर्थन गराउने यहाँबाट तपाईँहरूलाई हामी विश्वास साथै भरोसा दिलाउन चाहन्छौँ।
यहाँ आउनुहोस् तपाईँहरू, झन्डा लिनु आउनुहोस्, यता आउनुहोस् तपाईँहरू।
धन्यवाद।
थापा, रुपेश गोले। यसै क्रममा युवा युवा भाइ प्रतीक पाखरिनलाई पनि आएर झन्डा ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसैमा सोमन पाखरिन, अजय कुमार डुमजन, आशिष थापा, रुपेश गोले।
हाम्रा दिदी पार्टीका अध्यक्षका र निमाजी, आरिफ भाइ र बोर्डको चेयरम्यान, हाम्रो ट्रेड युनियनका अध्यक्ष र सबै।